यसै साइडमा बसेको थियौँ, यताउति गएर कुटे सुटे खाइयो सर।
अब कुटे खाइसकेपछि सबैभन्दा अहिले यहाँ नेपाल आइसकेपछि तपाईँ कसलाई सम्झिन चाहनुहुन्छ एकदमै धेरै चाहिँ?
एकदमै धेरै चाहिँ मेरो फुपू हुनुहुन्छ बुर्तिबाङमा, उहाँले चाहिँ अब यताउति ऋण सिन खोजेर सबै खोजेर उहाँले चाहिँ पठाउनु भएको, उहाँलाई चाहिँ याद गरेको म सबभन्दा पहिले चाहिँ उहाँले चाहिँ फोन गरेको सिमले।
कसैलाई केही भन्नु छ? कसैसँग चित्त दुखाइ छ? कसैसँग पीडा पोख्न मन छ तपाईँहरूलाई?
पीडा त अब कसलाई पोख्ने हो र सर। यो हाम्रो संस्थालाई चाहिँ एकदम सम्मान गर्न चाहन्छु। भोलिको दिनहरूमा पनि, आगामी दिनहरूमा पनि उहाँहरूको यस्तै साथ र सपोर्ट पाओस्, यही भन्न चाहन्छु सर।
हाम्रो राष्ट्रिय ट्रेड युनियन महासङ्घ नेपालको संस्थापक साथै अध्यक्ष हुनुहुन्छ। अलिकति म तपाईँलाई जोडेर थोरै, धेरै होइन, थोरै तपाईँको अफिसमै आएर हामीले केही कुरा लिइरहेका छौँ, सँगै बस्दिनु होला। अलिकति नजिकमा बस्दिनु तपाईँहरू दुवैजना। छोटो हाम्रो अलिकति माइक पनि मिलाउनु भयो हुन्थ्यो सर। के सर तपाईँ अर्थात् तपाईँको संस्था एउटा पीडितको लागि जिउँदो भगवान हुनुहुन्छ, साँच्चै भगवान हो तपाईँ?
हामी साँच्चै भगवान त यहाँ कसले पो देखेको छ र, तर जो मान्छेहरूलाई पीडित मान्छेहरूलाई हामीले उद्धार गर्न सफल भयौँ नि, त उहाँहरूको लागि चाहिँ भगवान जस्तै भयो। ताकि तपाईँहरूले हिजो देख्नुभयो उहाँहरूको रुवाबासी, परिवारको रुवाबासी होइन, जुन अवस्थामा दुबईमा उहाँहरूले पिटाइ खाँदाखेरि कुन अवस्था भयो होला, इभन मैले पनि पिटाइ खाएन पर्ने अवस्था भयो भने अर्काको देशमा कुन हालत हुन्थ्यो होला होइन। त्यस्तो ठाउँमा चाहिँ हामीले चाल पायौँ, हामीले सुन्यौँ र तुरुन्तै हामीले चाहिँ हाम्रो दुबईमा रहेको हाम्रो राष्ट्रिय ट्रेड युनियन महासङ्घका साथीहरूले छिट्टो उहाँहरूलाई रेस्क्यु गर्नुभयो, उहाँहरूले खबर गरेर ल्याउनु भयो र त्यो उहाँहरूको लागि त्यो त भगवानै हो। भगवान भनेर चाहिँ भगवान्लाई पुज्नुभन्दा पनि जुन संस्थाले काम गर्न हामी सफल भयौँ त्यसको लागि हामी पनि खुसी छौँ र यस्तो दुःख पीडा नहोस् भनेर उहाँहरूलाई पनि अब फेरि उहाँ अरू साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी अझै छिटो तपाईँहरू आउन चाहनुहुन्छ भने हाम्रो राष्ट्रिय ट्रेड युनियन महासङ्घलाई सम्झनुहोस्, हाम्रो रेस्क्यु टोली छ त्यहाँ, हामीलाई पनि नेपालमा सम्झनुहोस्, हाम्रो सम्पर्क नम्बर छ, हामी सहजै उद्धार गर्छौँ। साँच्चीकै एउटा भावविह्वल अवस्थामा चाहिँ हामीले उद्धार गऱ्यौँ उहाँहरूलाई।
तपाईँ केशवराज अधिकारी यो संस्थाको संस्थापक पनि हुनुहुन्छ, अप्ठ्यारो लाग्दैन तपाईँको छेउमै दुई महिनासम्म खान नपाएर, अर्थात् 2 महिना पछि नेपाल आउनुभयो, बिचमा 2-3 दिन खानु नपाएर बसेको छटपट्टि र त्यो उहाँको हुलिया हेर्दा पनि लाग्छ नि एकदमै पीडा छ।
हजुर,
तपाईँको कोर्ससँग उहाँको त्यो सोच किन बस्नुभयो त्यहाँ?
यो कस्तो अवस्था रह्यो भने नि, हामीले त यो राज्यसँग, यो सरकारसँग हामीले पटक पटक भन्यौँ, जोसुकै नेपाली नागरिकलाई स्वदेशमा एउटा रोजगारको वातावरण बनाइदेऊ, कसैले पनि रहर हुन्न कि आफ्नो घर परिवार छोडेर बाहिर जानलाई, आफ्नो आमा बुबाहरू, छोराछोरीहरू, श्रीमतीहरू छोडेर जो बाहिर गइराख्नु भएको छ त्यो बाध्यता थियो होइन। मैले अहिले उहाँहरूको अवस्था हेर्दाखेरि मैले भने नि, उहाँहरूको कुराहरू सुनिराखेको छु मैले पनि, तर यो अवस्थाले गर्दाखेरि त साँच्चैकै यो देशमा सरकारै नभएको जस्तो अनुभूति हामीले चाहिँ गरिराखेका छौँ होइन। सरकार एउटा सीमित सरकारमा मात्र रहेको छ, यस्ता पीडित मान्छेहरूलाई एउटा नेपाली नागरिकले नै ठगिराखेको छ त्यहाँनिर हेर्नुहोस्। अब एजेन्टमाथि एजेन्ट भएर गएको छ, विदेशमा पनि नेपालीले नै तपाईँको चाहिँ उहाँहरूलाई उहाँहरूको भनाइअनुसार नेपालीले नै पिट्न लगाएको छ। यो अमानवीय नेपाली नागरिकहरूलाई हामी चाहिँ हाम्रो संस्थाले सकभर हामी उहाँहरूलाई सकेसम्म हामी कारवाही गर्छौँ र उहाँहरूलाई पीडितहरूलाई पनि अब नआत्तिनुहोस्, यही स्वदेशमै केही काम गर्नुहोस्, स्वदेशमै इमान्दारीपूर्वक भएर रहनुहोस् र यहीँ लाग्नुहोस् भन्न चाहिँ म अनुरोध गर्छु।
अब तपाईँहरू पैसा नि लिनुहुन्न भन्ने उहाँ पीडितहरूले पनि भन्नुभएको छ, एक पैसा दिएनौँ हामी नेपाल आयौँ, मरेर बाँचेको मान्छेहरू आयौँ भन्नुहुन्छ। दिनमा तपाईँहरू 5 देखि 2 जना, कहिलेदेखि 7-8 जना पनि उद्धार गरिराख्नु भएको छ, कसरी धान्नुहुन्छ, खर्च कसरी?
यस्तो छ, हाम्रो आफ्नो पनि व्यवसाय छ साथीहरूले होइन, हामी चाहिँ आफ्नै खर्चले चाहिँ धानिराखेका छौँ कि यस्तो मान्छेहरूलाई उद्धार गर्नु नै यही ठुलो अमूल्य धन हो नि होइन। एकजना मान्छे नेपालीलाई जीवित उद्धार गर्न सक्नु भने त यो अमूल्य धन होइन र? यति ठुलो धन कसले कमाउन सक्छ? पैसा हातको मैला त आज हुन्छ भोलि हुँदैन। हामीले गरेको योगदान त अजम्बरी हुनेछ नि। हामी मरेर गए पनि हाम्रो संस्था बाँचिरहनेछ र यो संस्थाको नाम नै हाम्रो धन हो। त्यस कारणले गर्दाखेरि हामीले जसरी हुन्छ हाम्रो अफिसलाई सञ्चालन गरेका छौँ, अगाडि बढाएका छौँ र साथीहरूलाई चाहिँ उद्धार गरिराखेका छौँ। कुवेतबाट ल्याएका छौँ, ओमनबाट ल्याएका छौँ, दुबईबाट ल्याएका छौँ, कतारबाट ल्याएका छौँ। अल्पत्र परेका हिजै हामीले चाहिँ एयरपोर्टमा जाँदाखेरि बाटोमा एउटा मान्छेले चाहिँ उल्टो 3 लाख रुपियाँ तिरेर आएको छ हेर्नुहोस्। त्यो महिलालाई हामीले चाहिँ हाम्रो संस्थाका साथीहरूले चाहिँ झापासम्म पुर्याएर त्यसरी पनि सहयोग गरिदिएका छ, सबै गाडी भाडा साडी भाडा हालेर हामीले दिनदिन हामीले आफ्नै बाबुलामा सबै साथीहरू मिलेर हामीले संस्थाहरू चलाइराखेका छौँ र उद्धार गर्दा हामीले कसैसँग पनि हामीले पैसा लिएका छैनौँ।
अहिले के लाग्छ, ठ्याक्कै मनमा के उठेको छ? तपाईँहरूले यसरी उद्धार गरिराख्नु भएको छ, आफ्नो गोजीको पैसा खर्च गरिराख्नु भएको छ, आश के छ तपाईँहरूसँग?
आज त हामीले त राजदूतसँग हामीले पटक पटक कुवेतमा कुरा गऱ्यौँ होइन, कुवेतमा कुरा गर्दा पनि राजदूतबाट पनि हामीले के पनि आश पाएनौँ, बुझ्नुभयो नि, के पनि सपोर्ट नपाइसकेपछि हामीले त आश भने त यहाँको चाहिँ मान्छेहरूलाई नेपालीहरूलाई नै तपाईँको चाहिँ हामीले उद्धार गर्नलाई चाहिँ हामीले आफै पहल गर्नुपर्छ, आफ्नै बालबुताले मात्रै गर्न सकिन्छ। नेपाल सरकारकै कर्मचारीहरूले चाहिँ हामीलाई सहयोग गरिराखेको छैन। हेर्नुहोस्, उनीहरू किन नेपाल सरकारको कर्मचारी हुन् मात्रै उनीहरूले भत्ता पचाउने तलब पचाउने काम गरेका छन्। यस्ता पीडितहरूको विषयमा आवाज बोल्ने मान्छे कोही छैन। हामी चाहिँ यो राष्ट्रिय ट्रेड युनियन महासङ्घ चाहिँ आवाजविहीनको आवाज बन्न चाहिँ हामी सफल भएको छौँ अहिले।
हामी भिडियोको अन्त्यमा पनि छौँ। सम्पूर्ण दर्शकलाई अर्थात् विदेश जाने, विदेशमा अल्पत्र रहेका युवाहरूलाई तपाईँहरूसँग जोडिने माध्यम के छ? कुन कुन देशमा तपाईँहरूको संस्था शाखा रूपमा विस्तार भइरहेको छ? कसरी उद्धार गर्न सकिन्छ? कसरी जोडिन सक्नुहुन्छ अरू पीडित?
अब सबैभन्दा पहिला चाहिँ म सबै दर्शकहरूलाई अर्थात् चाहिँ सब आम चाहिँ विदेशमा जाने भनौँ न वैदेशिक रोजगारमा जाने श्रमिकहरूलाई म के भन्छु भने जानुभन्दा पहिला त्यो देशको वातावरण बुझेर जानुहोस् होइन, तपाईँको श्रममा गरेर श्रम स्वीकृति लिएर जानुहोस्, त्यसपछि गएर त्यहाँको भाषाहरू सम्बन्धी केही ज्ञान लिएर जानुहोस्, सिपहरू चाहिँ लिएर सिकेर जानुहोस्। अनि त्यो भन्न चाहन्छु भने जहाँ गएर पीडनमा परेका साथीहरूलाई चाहिँ हाम्रो राष्ट्रिय ट्रेड युनियन महासङ्घको चाहिँ टिकटक छ, त्यो टिकटकमा जानुहोस्, त्यहाँ हाम्रो सम्पर्क नम्बर छ, त्यो सम्पर्क नम्बरमा लिएर कन्ट्याक्ट गर्नुहोस्। तपाईँहरूलाई परेको अवस्थामा जुनसुकै ठाउँमा पनि अहोरात्र खटेर हाम्रो राष्ट्रिय ट्रेड युनियन महासङ्घ लाग्नेछ र तपाईँहरूलाई उद्धार गर्नेछ चाहिँ यही भन्न चाहन्छु मैले।
यो संस्थाको उद्देश्य, कर्तव्य उद्धार मात्रै गर्ने हो कि पीडितको पैसा पनि फिर्ता हुन्छ?
हामीले हिजै पनि हामीले भनिसकेको छौँ, सबै पीडितहरूको हामी पैसा फिर्ता गर्छौँ, होइन भने हामी संस्थामा ताला पनि लगाइदिन सक्छौँ हामीले, होइन। एउटा त्यो छ भने हामी स्वदेशमै रहेको श्रमिकहरूलाई पनि नेपाल सरकारले तोके अनुसारले कुनै पनि कम्पनीले तलब भत्ता दिएको छैन भने हामी त्यसको विरुद्ध पनि लड्नेछौँ। जस्तो तपाईँको बाल श्रमिकहरूको विरुद्ध पनि लड्नेछौँ, के भन्छ यो चाहिँ महिलाहरूको चाहिँ घरेलु हिंसाको विरुद्ध पनि स्वदेशमा पनि हामी लडिराखेका छौँ। स्वदेश विदेशमा जहाँ हुनुहुन्छ श्रमिकलाई परेको मर्का छ भने हामी आउनुहोस्, हाम्रो संस्था सदैव तपाईँहरूको साथमा रहनेछ र तपाईँहरूलाई साथ रहेर अगाडि बढ्नेछ।
यो संस्था र तपाईँलाई धन्यवाद। उहाँहरूलाई केही भन्नु मन छ यतिको भनिसक्नुभयो, साथमै बसेर तपाईँहरू एउटा मरेर बाँचेर फर्केर आउनुभएको मान्छेहरूलाई केही भन्नु छ?
अब यस्तो छ, मैले त अहिले भनिहालेँ, अब तपाईँहरू जो अहिले मिडियाका साथीहरू हुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि हामीलाई सहयोग तपाईँहरूले पनि गरिदिनु भएको छ।
संस्थाको अध्यक्ष
उहाँहरूलाई पनि हाम्रो संस्थाले यसरी उद्धार गरेको छ, उहाँ जस्तो हजारौँ मान्छेहरू उद्धार गरेका छौँ। उहाँहरूलाई तपाईँहरू अब नआत्तिनुहोस्, अब हाम्रो संस्था साथमा रहनेछ। अन्य साथीहरू पनि तपाईँहरूको चिनजानमा टोलमा रहेको साथीहरू कोही हुनुहुन्छ भने हामीलाई सम्पर्क गराउनुहोस्, हामी तपाईँहरूलाई अरू अन्य कुराहरूमा पनि उहीँ काम गरिराख्नु भएको छ, तलब पाउनु भएको छैन भने पनि हामी त्यो पनि त्यसको लागि पनि पहल गर्छौँ। र तपाईँहरू अब नआत्तिनुहोस्, घर परिवारमा दुःख ऋण जति परेको छ हाम्रो संस्थाले चाहिँ तपाईँहरूलाई सहयोग गर्नेछ होइन। तपाईँहरू चाहिँ अब बाँच्नुभयो, जुन तपाईँहरूकै आवाजले तपाईँकै उसले भनेको छ, यो नै ठुलो कुरो हो। र त्यसपछि बाँचेपछि भने अगाडि अहिले उहाँ फुपूलाई सम्झिनु भयो भने सुन्नु भएको छ, फुपूको मायाले सम्झिनु भएको छैन क्या, उहाँले फुपूले पैसा ल्याउनु भएको छ, फुपूले भोलि पैसा माग्नुहुन्छ त्यहाँ होइन, त्यो पैसा कसरी दिने भन्ने पनि उहाँहरूलाई भइरहेछ। त्यस हिसाबले यो पनि हामी तपाईँहरूलाई छिटै हामी उपलब्ध गराउँछौँ। यही हो, नआत्तिनुहोस्, सबभन्दा ठुलो कुरो तपाईँहरू जीवित नेपाल आइपुग्नु भएको छ, यही भन्न चाहन्छु।
पीडित दाजुभाइलाई केही छ भन्नु संस्था र उहाँलाई?
संस्थालाई, उहाँलाई, सरलाई, सबजनालाई सरहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
हस्, नमस्कार।
हस्, धन्यवाद।